के छ 11 को लिचलिलो यो लेन्स मेकर फर्मुलाको चाहियो चाहियो भन्दै कक्कले कमेन्टमा भन्दै थियो, त्यही भएर ल्याउनु त ल्याएर। तर हाम्रो गाउँमा आज जीबाबको अल्ट्रा भर्जन आएका छन् क्या भजन गाउने। यहाँ सुन, जीबाबले नि त्यस्तै खालको गाउँछ नि होइन, तर जीबाब यहाँ सुन त एकचोटि। भजने टोली छेउमा आएर यार तनाव दिएको छ मलाई त, भिडियो बनाउनदेखि सबैले बन्देज लगाइसक्यो यार। म यस्तै भने छाडेर बस्छु होला हौ मादरहरू। आज त घरै छेउमा छिमेकी भएर आयो यार। गाएकार हेर न, बोरामा मुती यस्तो गाउँछ न आवाज पनि। ल मादल हेर, आज तिमीहरू भजन सुन है, अलिअलि धर्म कर्म लाग्नुपर्छ। म त भर्खर मासु खाएको, त्यही माथि भर्खर पाप गरेर थिएँ, यिनीहरूको भजन सुनेर फेरि पाप। ल हेर अब यस्तै हो कुरा होइन। अब लेन्स मेकर फर्मुला इजी तरिकाले बुझाइदिन्छु म होइन तिमीहरूलाई। अब हेर यो धेरै धेरै इम्पोर्टेन्ट छ र केही गर्दा पार लाग्दैन चिट लाने, बुझ्यौ? सिधा कुरो, प्रष्ट विचार, नोट विचार। ल अब सबैभन्दा सुरुमा यसको ल्याङ्ग्वेज आफै मिलाएर लेख्ने। ल्याङ्ग्वेज भनेको तिमीहरूलाई फिगर बुझ्यो भने हावा हान्ने हो। सपोज त्यो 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 हो, त्यो छको, त्यो मुतो, त्यही हो होइन। सरी यार अलिकति गाली भयो। ल सुरुमा एउटा कन्भेक्स लेन्स बनाऊ, आउँदैन भने नि एउटा यस्तो गोलो बनाऊ न, यस्तो बनाऊ। हेर अब फिगर फेरि अब अर्को सम्पाङको नाक जस्तो छ, त यस्तो छ होइन। अब एउटा यस्तो पठाइदिउँ न तेर्सो। 8 कक्षामा अलिअलि पढ्यो कि पढेन हौ राइट, तर अब 11 कक्षामा पुग्नेले 8को के थाहा होला र होइन, केही थाहा छ त? ल केही छैन भने नि अब हेर न एउटा कति सजिलो छ र। यस्तो पढ्यो नि तिमीहरूले, कसै न कसैले त याद होला। यस्तो थियो नि एउटा कन्केभ र कन्भेक्स भन्नेमा, अनि यहाँबाट एउटा रे जान्थ्यो खत्ते गरेर ठोकेर यहाँ के के हुन्थ्यो भने त यहाँ एफ हुन्थ्यो, एफ भनेको फोकल, यहाँ भनेको सी हुन्थ्यो, यहाँ आएर ठोकिन्थ्यो अनि फेरि यहाँ जान्थ्यो। भनेको के बुझ भने धर्को पठाउँदै ठोक्नु पऱ्यो क्या यहाँ। ल अब म कसलाई ठोक्दैछु अहिले, लेन्सबाट ठोक्दैछु। अब कन्भेक्स। ल हेर म यस्तै अब एउटा रे पठाउँछु यहाँबाट, एउटा यहाँबाट रे पठाउँछु हेर म। ल रे पठाएँ नि मैले, जहाँ रे पठाएँ त्यसको हाइट बनाऊ हेर। ल के अरे म एउटा रे पठाउँदैछु, लाइट पठाउँदैछु, यहाँबाट म लाइट थुक्दैछु, थुकेर कहाँ गयो यहाँ। अब के पनि गर्न सक्छ यो, एउटा त के हो सिधा जान सक्छ। हेर फिजिक्स म्याथ हो के हो, हावाको कुरा साह्रै हुन्छ। भर्चुअल इमेज भन्दै पढेका थियौ नि, यस्तो यस्तो बन्छ है भन्दै पढेका थियौ नि तिमीहरूले, त्यस्तै। ल एउटा यस्तो पनि जान सक्छ अरे, यता गएन भने अब यो यहाँसम्म त रे आयो, ठोकेर कहाँ आयो भने त यता पुग्यो, बुझ्यौ नि। सिधा धर्को आयो यस्तो, यो रे सिधा गएर यस्तो फर्केको थियो नि। यो कन्केभ लेन्समा चाहिँ के भयो, कन्भेक्स लेन्समा चाहिँ के भयो, यहाँबाट गयो ठोकेर यता आयो होइन। अब यहाँ हामी के गर्छौँ, पाइथागोरस गुरुजीसँग जान्छौँ अब हामी सिक्नलाई। प्रुफ चाहिँ यो गर्नुपर्ने, एकदम मजाले पढ्नै पर्ने चाहिँ। ल अब यो ठाडो भन्ने बित्तिकै के भन त हाइट भइहाल्यो, यो बुझिहाल्छौ। अब यो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई केही मान न, के मान्छ तिमीहरू? अब हेर त यहाँ एफ छ नि भने चाहिँ के भन्नुभयो, फोकल, फोरी भनेर मान। फोरी चाहिँ के हो यसको बेस, किन यो फोरी, एफ भनेको फोरी हो, यसको पिछडा हो नि त, पिछडा राम्रो हुन्छ त के हुन्छ फोरी हुन्छ। तिमीहरू सबैलाई थाहा भयो कि यस्ता ठाउँमा के बनाउँछ सधैँ यो मुला ट्रायङ्गलहरूले एङ्गल बनाउँछ। अब के नाम दिन्छौ, भोसडा एङ्गल हो त। अब यो हिसाबमा के काम दिन्छ, यसको नाम के हो यार, लौडा लसुन डेल्टा हो, डेल्टा लौडा त यस्तो पो होला यो पो होला त। ल यसलाई भन्छ के हो डेल्टा, डेल भनेको कति सानो कि के भन्छ। र एउटा प्रोपर्टी युज हुन्छ। अब यहाँ तिमीले यस्तो पढ्यो कि पढेन 8 कक्षामा, हेर 8को धेरै छ। यसलाई भन्छ के अल्टरनेट एङ्गल, यो इक्वल छ भने उल्टो हेर्ने क्या जेटमा। अब हेर त यो इक्वल छ भने यो के हुने भयो इक्वल, यो लेम्डा लौ ए यसलाई के भन्छ डेल्टा छ भने यो के भन्छ डेल्टा हो। अब एउटा प्रिन्स भन्ने प्रिज्माको कन्सेप्ट आउँछ यहाँ। अब यो चित्रलाई एउटा टोपी लगाइदियो तिमीहरू, ल ढाका टोपी साह्रै मनपर्छ यहाँ रही, टोपी लगाइदियो टोपी, बुझ्यौ नि। अब यसको एङ्गल लगाइदियो, ए यो प्रिज्म है, प्रिज्माको एउटा कन्सेप्ट आउँछ नि डेरिभेसनको, यो यहाँ डेल्टा मादर कि चोत कस्तो mu is equal to हे म्यु माइनस वान, अनि यहाँ के छ ए, एउटा कन्सेप्ट यो प्रुफ गरेको गरेन, आउँदैन भने रट्ने यो तिमीलाई केही हुँदैन र। ल एकछिन भजनहरू शान्त भएका। अब यहाँ हामी के गर्छौँ भने एङ्गल यहाँ छ नि होइन, अब हामी केमा जान्छौँ भने टेनमा जान्छौँ, बुझ्यौ नि टेनमा। अब सबै थोक बुझ्ने पनि होइन, अलिअलि रट्ने पनि हेर डेरिभेसन भनेको। अब सबै बुझ्न थाल्यो भने यहाँ टाइमले पुग्दैन क्या। ल अब के अरे यहाँ टेनको फर्मुला भन त के हुन्छ यहाँ टेनको। ल त अब यहाँ हामी टेन लाउने क्या ठ्याङ्गैसँगले, के अरे टेनको फर्मुला के हुन्छ अब, पण्डित बद्री प्रसाद हरि हरि बोल, के रहेछ यो साइन यो कस यो के हो टेन, भनेपछि टेनको फर्मुला के हुँदो रहेछ भने त पी बाई बी। टेनको फर्मुला के अरे भने त यो के छ पी बाई बी। पी भनेको को पर्पेन्डिकुलर, ठाडो को छ एच, बी भनेको बेस, यो एफ है ल, एफ भनेको फोकस ल, ठुलो एफ है। यो चाहिँ फोरी भनेको चाहिँ के अरे यसको पिछडा हो नि त होइन बेसी, त्यही भएर यो चाहिँ जहाँ ठोक्यो यो फोकस भनेर बुझिन्थ्यो नि त, यहाँ फोकस थियो नि त्यस्तै खालको, यति बुझेन। अब बी भनेको को भन्छ बेस भनेको एफ, यति त बुझिहाल्छु होइन। अब के जानेको छौ, केही सुनेको छौ कि छैन? यो भनेको के हो डेल्टा, किनकि यो भनेको साह्रै स्मल हो भन्छ कि भन्न चाहिँ। अब यस्तो भयो भने के लेख्ने, अब टेन नलेख्ने, अब यो साह्रै स्मल हो, त्यही भएर हामी के मात्र लेख्छौँ? टेन लेख्दैनौँ, यसलाई के लेख्छौँ? एच बाई एफ लेख्छौँ, बुझ्यौ नि? यो के कारणले भएको अरे? टेन डेल्टा चाहिँ के, यसलाई के पो भन्छ यार, नियरली इक्वल टु के भन्छ होइन, भेरी स्मल के भन्छ क्या, मैले बिर्सिसकेँ कहिले पढेको। ल अर्को हामीलाई यो भयो होइन। अब हेर त एउटा हामी यहाँ प्रिज्मको कन्सेप्ट युज हो नि, यहाँ प्रिज्मको के अरे कन्डिसन भन त, कि delta is equal to mu के हुन्छ यहाँ, ए माइके चौधर के हुन्छ, ए पनि हुन्छ यहाँ म्यु माइनस वान, यसलाई इक्वेसन वान मानिराख। किन यो आएको अरे? यहाँ प्रिज्मको कन्सेप्ट छ। अब प्रिज्ममा तिमीले डेरिभेसन पढेको छौ भने बुझ्छौ, नत्र यहाँ प्रिज्मको यसको टोपी आयो, त्यही भएर यो चाहिँ यति चाहिँ रटन केही गर्दैन, अलिअलि रटेर हामी हाम्रा पालामा सबै रटेको खोइ केही बुझिएन, त्यतिखेर बुझ्नै खोज्दैनथ्यौँ हामी, आफै रट्थ्यौँ के हो यस्तो। अहिले चाहिँ पढाउँदा ओर्दा थाहा हुन्छ होइन, त्यो त रट्नु होइन बुझ्नुपर्ने रहेछ यार जस्तो लाग्छ। सबै रट्थ्यौँ यार हामी, माथि केही बुझिनँ मैले त्यहाँ, सधैँ रट्थ्यौँ हामी डेरिभेसन। यति बुझ्यो होइन, यति गर्ने। अब एउटा फिगर भयो नि, सेम यस्तै अर्को फिगर बनाइदियो न, जहाँ मलाउने गाँड जस्तो भयो यार फिगर चाहिँ लिएर त के हो यो चुच्चो नरिवल मेवा झर्न आँटे जस्तो, कुहिएको मेवा जस्तो होइन, यो हर्केको अनुहार जस्तै छ यार सानो त, साँच्चै कुरा भन्नु भने, किनभने फेसमा गएको हर्के मात्र तातेर आउँछ। र सेम हो यो, यो के अरे हाम्रो हाइट होइन, अरू के हो भने त अब यहाँ अघि त तेर्सो लाइट हान्यो नि यसले, हेर त अघि तेर्सो लाइट हानेको थियो, अब अर्कै खालको लाइट हान्छ क्या फेरि। अब एकचोटि यहाँ हेर, यहाँबाट हान्ने हो, ड्याङ्की ड्याङ लात हान्ने हो। हेर यो सम्झिने तरिका, बिचमा राख्नु सी, सम्झिने बिच भनेको सेन्टर होइन, यसलाई लेख सी, यताकोलाई लेख सी वान, यताकोलाई लेख सी टू। किन लेखेको लागि चाहिँ भन्यो भने चुतिया हुनु क्या, चुतिया नम्बर वान, चुतिया नम्बर टू। यिनीहरूले चाहिँ के गर्छन्, साह्रै छाडा खान्, यसले थुकेर यहाँ थुक्ने प्र्याक्टिस गर्छन्। अब यसले थुकेर यहाँ ल्याइ पुर्याउँछ, अर्कोले थुकेर कहाँ पुर्याउँछ, यहाँ ल्याइ पुर्याउँछ। खास गरी यिनीहरू रे हुने, यहाँबाट जाँदैछन् नि दुइटा। अब यहाँ मिट भयो नि, यो कहाँ जान्छ, म त तँ भए ठाउँमा बस्दिनँ भन्छ है, यस्तो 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 जान्छ कि यस्तो यस्तो। अब के थियो अर्को हाम्रो थुक्क मादर चाहिँ प्रिम त अट्नै नआउने, यहाँ प्रिज्मा छ है टोपी, सिट म्यान भएन नि फिगर, यहाँ एङ्गल छ ल, फेरि बनाउनु है, यहाँ के छ, ए छ है, चित्र चाहिँ गाँड मराउनै भयो यार मादर थेत्तेरी। ल अब अघि हामीले हेर्दा यहाँदेखि यहाँको डिस्टेन्स के गरेको थियौँ, एफ थियो होइन, अनि एङ्गल के गरेको थियो, लौडा कि डेल्टा हो यो, डेल्टा। ल यसलाई यहाँ पनि एङ्गल छ कि छैन हाम्रो, छ। ल यो अल्फा बिटा मान्न, अल्फा र बिटा यिनीहरू नै हो फिजिक्समा आएर, यो मादर चाहिँ त्यो भैँसोडा भनेर बुझेन। ल त्यसपछि अब के गर्ने भने एउटा कन्सेप्ट आउँछ फेरि ज्योमेट्रीको, त्योभन्दा अगाडि के गर भने डिस्टेन्स लेख्ने, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई लेख्ने, के लेख्छु ल मैले आर टू लेखेँ, यहाँदेखि यहाँसम्मको लेख्ने आर वान। किन आर वान आर टू, प्रुफमै के छ आर वान आर टू हेर नि, बुझ्दैछौ नि, सुनाइ यसो भजन पनि सुनाइ अलिअलि, त्यो कृष्ण गए। ल अब भनेको के गर्ने भने टक्कसँगले एउटा ज्योमेट्रीको कन्सेप्ट हेर त, जस्तै यो पढ्यो एक्सटेरियर एङ्गल पढेको पढ्नु हौ तिमीहरूले, कन्सेप्ट चाहिँ के हो भने यी दुइटालाई जोड्ने भनेको छ है। जस्तै यसको भेल्यु अल्फा छ अरे, यसको भेल्यु बिटा छ अरे, अनि यसको भेल्यु निकाल भन्यो भने के हुन्छ भने त यो एक्स छ अरे, निकाल भन्यो भने के हुन्छ भने त एक्सटेरियरको प्रोपर्टीले यी दुइटालाई जोड है केटा भन्छ है, यस्तै हो। यो फिगरलाई मिलाएर हेऱ्यो भने के हुन्छ, यहीँ हामीले कुन चाहिएको भने त यहाँ चाहिएको नि, यहाँ जहाँ भयो भने चाहिएको हो नि, यो एक्सटेरियर जस्तो हो कि भने यस्तरी हेऱ्यो भने हो होइन, एक्सटेरियर जस्तो हो कि नि त। यो एङ्गल चाहिनलाई के गर्नु पर्यो, यी दुइटा जोड्नु पऱ्यो नि यत्तिकै यस्तो क्या। जस्तै यो चाहिनलाई मलाई के गर्नु पऱ्यो, यहाँ माथि के छ भने त कहाँबाट चाइना चाइना आउँछ यार, ए इजिकल टु को हुने भयो बिटा प्लस अल्फा हो, अल्फा प्लस बिटा, यस्तो भयो भनेको क्या मैले, बुझ न। यी दुइटालाई चाहिँ जोड्नु पऱ्यो, दुइटा भैँसडालाई जोड्नु पऱ्यो। के भयो, किन यस्तो भएको अरे, एक्सटेरियर एङ्गल प्रोपर्टी। अब भन त हामी के लाउँदै थियौँ अघिदेखि, टेन लाउँदैछौँ। अब म यहाँ पनि के लाउँछु, tan beta is equal to के अरे हाम्रो formula, P by Pandit Badri Prasad Har Har बोल, पी बाई बी, पी भनेको पर्पेन्डिकुलर कति छ एच, बी भनेको कति छ आर टू। अब हामी यो टेन बिटालाई नै लेख्छौँ त, लेख्दैनौँ, के लेख्छौँ बिटा, अहिलेको जस्तै आर टू। किन यस्तो अरे रिजन, टेन बिटा चाहिँ के हो, साह्रै सानो छ अरे, एकदम बच्चै छ अरे केटोको केटो। अर्को हेर अब, ल टेन हेर, टेन यतै लेखेँ र टेन अल्फा इजिकल टु को हुन्छ भने त पी बाई बी, अनि पी भनेको को छ एच बाई आर वान। यसमा के गर्छौ alpha is equal to H by R one, reason के लेख्छौ टेन अल्फा। अब ल्याङ्ग्वेज मैले एउटै लेखेको छु नि अहिले होइन, तिम्रो के लेख्छौ let H be height R be the distance भन्दै मिलाएर लेखेन angle, B beta be the angle alpha be the, यही त हो नि ल्याङ्ग्वेज। Let us consider आइहाल्छ सुरुमा, यही हो क्या हावा हावा हान्ने। यो प्रिज्माको अलिअलि कन्डिसन लेख्दिने त्यस्तै हो, केही आएन भने यति ल्याङ्ग्वेज त आफै मिलाएर हान्ने हो क्या ड्याङ्की ड्याङ। हेर त हाम्रो को को आयो, अल्फा इजिकल टु को आयो, यिनीहरूलाई सँगै लेख्छु म, R one and beta is equal to को एच बाई आर टू। हाम्रो दुईवटा आयो होइन, यिनीहरूलाई घेरा लगाइरहेको अहिले इम्पोर्टेन्ट छ, यिनीहरूबाटै यो सबै काम हुने। यहाँ यो आर वान र आर टू आइसक्यो यहाँ यस्तो क्या। अब अर्को पन्ना जाउँ। यतिसम्म बुझ्दैछु भन्ने मलाई आश लागिरहेछ है। दुईवटा फिगर बनाउने, ड्याङ्की ड्याङ हान्ने होइन, अलिअलि ल्याङ्ग्वेज हान्ने। ल अब अघि हेर त, अब फ्रम इक्वेसनबाट आउने को थियो हाम्रो, डेल्टा is equal to के थियो? ए म्याउ माइनस वान थियो होइन हाम्रो। के हो यो? फ्रम इक्वेसन वान लेख है, फ्रम वान। ल अब यहाँ एकदम केही छैन, भेल्यु पुट गर्ने मात्र हो। म्याउ माइनस वान छ होइन। अब हेर भेल्यु हेर, हामीसँग कसको भेल्यु छ भने त ए को भेल्यु को छ भने त अल्फा प्लस बिटा। कसरी आएको अरे? एक्सटेरियर एङ्गलबाट होइन, यसलाई र यसलाई जोड्ने भेल्युहरू। अनि डेल्टाको नि त भेल्यु छ नि हामीसँग यहाँ काहीँ न काहीँ त छ, कहाँ छ भने कहाँ छ भर्सबाट यस प्रेजेन्ट भने डेल्टा कति छ अरे त? यस्तै अघिको जस्तै पाइथागोरस लाएर निकालेको होइन त। डेल्टा कति छ भने त delta is equal to h by f। ल भेल्यु खत्ती खत खुत्तिहाल्थ्यो। डेल्टा कति छ? एच बाई एफ। ए कति छ अरे? Alpha plus beta mu minus one h by f। Alpha कति छ भन त? H by R one. Beta कति छ? एच बाई are two. के छ? म्याउ माइनस वान। म्युलाई म्याउ बनाइदिइसक्यो। के छ हेर्दा दुइटामा कमन एच मान्छे को को बच्छ भने त यहाँ केही छैन, वान मुनिको छ आर वान प्लस, यति त खत्तै बुझिहाल्छु नि यार, this is so easy है। र एच र एचको के भयो? गाँडमारो होइन, is equal टूमा खानु भने अब को बच्यो? One by f is equal to के भनेको one by R one plus one by R two। प्रुफै भयो क्या हो, के हुन्छ? म्यु माइनस भनेर प्रुफ गर्ने के छ? वान ए हेरौँ न, चेक गरौँ। ए प्रुफ गर्नु पर्ने वान बाई एफ हेर त यही हो नि प्रुफ। ल यो एकदम इम्पोर्टेन्ट छ हेर, बुझ्यौ नै बुझ्नुपर्ने हेर, यस्तो खतरा पाराले बुझे जस्तो त लाग्यो कता कता। अब बुझ्यो कि बुझेन? ल बुझेन भने चिट बनाउने, तर यतिको त यार बुझ्छौ, पढ्नुपर्छ, धेरै चिटका कुरा गर्नु हुँदैन। चिट भनेको इमर्जेन्सी ब्याकअप हो, बुझ्यौ नि, नत्र पढ्नुपर्छ। यस्तै हो, हल्लै मात्र हुन्छ।